हेलो हेलो, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हाम्रो गर्मी बिदा हो। अनि गर्मी बिदामा चाहिँ आज हामी गर्मी बिदा मनाउनुको लागि अब हिँडिरहेको छौँ। यस्तो घाम छ है। हाम्रो चाहिँ यहाँ एउटा सानो स्कुटर छ, यहाँ सानो स्कुटर छ, अनि पछाडि भाइ छ, लुगा मिलाउँदैछ होइन। अब चाहिँ हामी एक चरण पुरै घुमेर आउने हो है। अब आज कस्तो कस्तो ठाउँमा गइन्छ, कहाँ कहाँ गइन्छ, अब आज म देखाउँछु ल तपाईँहरूलाई। ओके, let's go. ल है, अब चाहिँ हामी पुरै गइरहेछौँ है। अब यहाँ हामी कोरियाको गाउँघर कस्तो हुन्छ त, जङ्गल घारीहरू देखाउन गइरहेछौँ। अनि त्यही भएर अब चाहिँ यहाँ हामी सुरु गरिरहेछौँ है त आजको यात्रा। ल है, यस्तो घुमाउँ त्यतिको समारोह पर्छ है। ल ल चलो गुरुजी। यति बेला चाहिँ भटमासको सिजन रहेछ है।
घरमा
जहीँ तहीँ भटमास, मुलाको सिजन थियो, मुलाको सकिन्छ। ओहो, कहाँ गइँदैछ हामीलाई थाहा छैन। फेरि
यो किन त्यस्तो पाखा खनेको यहाँ?
सबै डोजरको काम।
किन खने?
अब केही गर्नुको लागि होला, ढुङ्गा माटोहरू, गिटी बालौटा, अथवा अब त्यही केबुल कार सारहरू, हाइकिङ गर्ने ठाउँहरू बनाउनु। हेर नहेर ल्याउँदै हामीलाई यो चाहिँ कोरियाको पक्का गाउँघर हो है। हामी चाहिँ पुरा गाउँघरको यहाँनिर देखाएर चाहिँ हिँडिरहेको छौँ। यतातिर चाहिँ प्रायः के अरे गाईको फार्महरू छ है। सायद यहाँ गोर्खीहरू पनि होला, नेपालीहरू पनि हुनसक्छ। हामी चाहिँ पक्का कोरियाको गाउँघरहरू पक्का गाउँ चाहिँ यस्तै है ल। ए तर कति धेरै गाडी छ होइन गाउँमा पनि। टक्क हामी त निकै ओह्राइसक्यो नि भाइ। यो त पर देखिँदै थियो यो जङ्गलहरू। लास्टमा रङ टर्न मुभी भएको जस्तोमा पुग्यो भने
कहाँ
रङ टर्न भन्ने मुभी, त्यो जङ्गली मान्छेहरू हुन्छ क्या, मान्छे खाने, त्यो रङ टर्न मुभीमा यस्तै यस्तै बाटो हुँदै जान्छ कि हामी त्यही पुग्नु
कहाँ? ल गाउनु पर्ने ठाउँ ठाउँ जग्गा देखिने पाखा भेट्यो फाइनली।
त्यही हो। धेरै ओह्राइसक्यो। 500को तेल सकिन्जेल हिँड्ने माछा खाएको। यो चाहिँ यस्तै छ है ल। कोरिया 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 भन्छ सबले, कोरिया चाहिँ यही हो ल है। हेर नहेर यो के हो थाहा छ? हल्लरे।
यो
यो सबै हल्लरे।
कसरी खान्छ हल?
गम कि गमी
हो, तर कस खानेकुरा रहेछ ल।
बुवान आइपुगेछ। यो मेन रोड हो कि अघि त्यो अघि कम्पनी छेउको पुग्थ्यो नि हामी, हो त्यो रोड कम्पनी छेउको रोड हो कि। चुतिए
अब त हामीले रुल्स पनि फलो गर्नुपर्ने होला।
रुल्स गयो तेरि। हो त्यो बुवान छेउको रोड हो क्या। अब हामी जङ्गल छिर्ने उता
राख्नु पर्ने बलिरहेको
के हाम्रो लागि के राख्नु के, हामी त बुवान छेउमा पाइएछ त नि माछामा यार। पेट्रोल त भाइ जहाँ पेट्रोल। अब चाहिँ हामी जङ्गल घारी आइपुग्नु आँट्यो। एउटा पार्क टक्क भेट्नुमादेखि त कस्तो हुन्थ्यो यार। अब हामी यस्तो घुमेर खेसान पुग्नुपर्छ, खेसान घर पुग्नुपर्छ। यतिको मजा त भाइ कसम भनेको नेपालमा पनि गर्नु पाइन्थ्यो। हेर कोरियामा माछाले न केही छ, न लाइसेन्स, न के माछा, न बाटो थाहा छ, कहाँ कहाँ हेर टक्क। यो चाहिँ कुन ठाउँ हो हामीलाई पनि थाहा छैन।
भन्ने जानु जानु क्या।
धेरै सानो छ नि कोरिया, दक्षिण कोरिया सानो यत्रो यत्रो छ नि।
सानो छ
कोसी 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 छ नि, कोसी के अरे कोसी प्रदेश, कोसी प्रदेश मात्रै होला, त्यति पनि छ कि।
प्रदेश भोलि त म्याच त्यति जानु त। कहाँ कोसी प्रदेश?
आइया हजुर
14वटा जिल्ला छ नि कोसी प्रदेशमा, 14वटा जिल्ला छ।
आया भर्खरै भएर किन आत्तिएको?
किन कहाँ यो त ठुलो छ नि त कोसी प्रदेश भन्दा त।
साह्रो मार्छ अरे भाइ। त्यो चाहिँ के हो, यस्तोमा कसरी काम गर्छ गोर्खेहरू कहाँ?
त्यो 6 बिजनेसमा पुग्छ है त्यहाँ ढल्छ।
अनि यो रौबारे ठाउँ रहेछ नर्सरी। के हो यो? सुसान, हामी सुसान जाने, सुसान
वान
फुवान होइन, सुसान।
आजकल फोन छ नि त।
अँ मेन रोड चाहिँ फुवान हो क्या। अब पो कुरा हेर्नु कुन रोड जाने
ओए म्यान नगर्नु म्यान
लापरवाह होइन।
मन्त्री
अब धुलो रोड चाहिँ नजानु पर्थ्यो है, यो धुलो रोड त नजानु पर्थ्यो।
हाम्रै कम्पनीको जस्तो छ त नि त्यो।
सबै यस्तै हो डिजाइन कम्पनीको त। हेर न हेर नै यस्तो जङ्गलको छेउमा खोर्सानी यस्तो फलिरहेको छ यार। कोरिया चाहिँ कोरिया हो। अब एकछिनपछिदेखि म्याप हेरेर हिँड्नुपर्छ, थोङ्सोसम्मको म्याप के अरे थेचानसम्मको। त्यसरी बाटो देखिन्छ नि त।
के हो
के है लहरा सहराहरू।
नेपालमा मात्रै त्यो।
अँ जतिमा
हुन त 7वटा कि कतिवटा मात्र छ रस्ता जस्तो ऊ छ नि त्यो के मात्र छ इक्सान होइन के हो इक्सान, अनि त्यसपछि के सौले प्रान्तहरू 7वटा कतिवटा 8वटा मात्रै
सानो छ कि कोरिया त, धेरै सानो छ त। इक्सान प्रान्त होइन, सौलुङ प्रान्त होइन।
के छ हौ त्यस्तो नि।
त्यो छल्ला मोक्दो, छल्ला नाम्दो, छुन्छन नाम्दो हो, तिनीहरू त्यति त्यस्तै हो।
सुङसरी सुङसरी बोक्दो त्यस्तोहरू। अनि यहाँ आएपछि गोर्खाली ल्याउनु पर्छ नि त नयाँ दिदीलाई।
भोक लागेको छिटो ऊ काटेको छ पहाड भनेको होइन।
त्यो उहाँले त्यो हेरेको होइन, त्योभन्दा फरक
ए अठे हो, भोक लाग्यो अनि
भोक त लागेको छैन, तर अब उनीहरू आएको होला नि त
हावा खाने भइहाल्छ। अब अरू केही खानु पाइनेवाला छैन। भटमासै रहेछ है सिजन चाहिँ।
उहाँले
खै सुँगुरको मल हो कि जस्तो लागिरहेछ म
लापेको छ।
काटेको। अब यस्तै छ, हामी चाहिँ पुरा आज लथालिङ्गै तरिकाले पुरै घुमिरहेको छौँ। पर पुगेर फर्किने हो। हामी उता चाहिँ जानु हुँदैन, यता यता जानुपर्छ। यता यता हाम्रो घर हो नि त, उता उता घर पुग्ने। यहाँमाथि चाहिँ पाहाड काटेर यिनीहरूले सक्नु आँटिरहेछ।
यही होला त्यो
यो यही हो, अलिक ठुलो थियो जस्तो लाग्छ। हेर यस्तो गाउँमा पनि गाडी आउँछ हौ, गाडी स्टेसन
किन
इन्डियन रेल। यस्तो खालको चाहिँ नराखेको भए हुन्थ्यो होला हौ बाटोमा यार। यो खोर्सानी कस्तो दामी फलेको यार।
त्यो
अँ हेर न हेर एउटै पाहाड छैन त यार।
पन्ध्र एउटा पनि फेरि उनीहरू यहाँको यो जीवनशैली अलिकति हाम्रोभन्दा अलिक कष्टकर छ। काम नगरी खान पाइने पनि नेपाल मात्र हो क्या।
त्यो अब यिनीहरू चाह्यो भने पाइहाल्छ कि।
हाम्रै उमेर केटाहरू त्यतिकै हेलपुरेर खाइरहेछ, बुढाको घर छैन।
गाह्रो छ। त्यो त पक्का लेख आयो जस्तो लाग्यो। स्याउहरू छ क्या यता त, उता त स्याउको बोट जस्तो छ त। उहाल रोप्ने रहेछ हौ।
आज पक्का हामी रङ टर्न मुभीको मान्छे खाने भएकोतिर पुग्यो जस्तो छ यार।
के अरे
त्यो रङ टर्न मुभीको मान्छे खाने ठाउँतिर पुग्यो जस्तो छ यस्तै पाराहरू छ।
मान्छे खाने सिटीमा मान्छे
के त भाइ मान्छे पनि छ।
के गर्ने
अब चाहिँ छोरीको घर आउनु थाल्यो। यो घरको मान्छेहरू कहाँ गयो होला है? क्यामेरा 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 तानेर क्यामेरा तान, त्यसलाई अलिक भित्र दबाउ, छोटो बनाऊ, छोटो बनाऊ, यताउता देखाउँदै हिँड न पाखाबाट अलि हेर्नुपर्ने ठाउँतिर।
अनि तिम्रो नेपालको जस्तो सबै त्यो
हो यस्तो चाहिँ हुनुपर्छ क्या बाटो है, के आनन्द हुन्छ शीतल।
अनि सहरै सहर बस्छ नि, कहाँ गाउँमा को मान्छे हुन्छ नि,
त्यही
सबै सहर बस्ने। के चाहिँ छ सहरमा? नेपालमा त्यस्तै छैन। कामसाम सहरमा बसेर खाने कुनै काम छैन, त्यही पनि उसलाई सहरै बस्नुपर्ने क्या।
ठिकै छ रहेछ, बुवानो नै रहेछ यो। ओए हामी त कहाँ पुगिसक्यो
त्यो आधुनिकबाट त्यो टाढा हुन थाल्यो।
हौ।
आधुनिकबाट
कालो बिरुवाले भर्खर देखिँदैछ। पक्का गाउँघर आयो भाइ। ल कोरियाको घरहरू चाहिँ गाउँघर चाहिँ हो है। ल यस्तै छ ल, देखाइदिउँ भाइ।
मकै यो सानो सानो मकै
अँ मकै भर्खर उम्रिँदैछ नि।
तिमीले पलाएको मकै
अब हामी अर्को रोडमा आइसक्यो यहाँनिर। अब उता जानु हुँदैन होइन?
ऊ त्यो क्या अघि त्यो हाम्रो ठाउँ जस्तो पनि खतरा होइन, के बनाएको त्यस्तो
हो त्यो चाहिँ होइन, त्यो पागल जाने हो।
कहाँ त्यो टाढा पनि
अब दुईवटा बाटो आएर है। ए
छङ्गु हामी जाने माथि छङ्गु पनि लेखिरहेको छ।
के अब दुईवटा बाटो आयो। अब कुन बाटो?
यस्तो जाने त्यो चाहिँ बकवास काम जस्तो लाग्छ त्यो अनुसार मलाई त्यो बस्नु चाहिँ।
यता जाउँ है हामी।
ल
नेट यस्तो राम्रो छ है। हेर न हेर, त्यसमा सानो अहिले नखोजौँ हामी, अहिले उता जाउँ है।
ल
वाट्ट काटेर जाउँ न, अलिक पर पुगेर फर्क्यौँ है त। अनि चाहिँ
ल गाडी हेर्नु कहिले आउँछ। मेरो ब्ल्याङ्केट धोएको भए सुक्थ्यो पनि। म फेरि लास्ट अब बुद्धि आएको थियो है क्या, एकदम बुद्धि भयो क्या।
सिद्धि सिद्धिको कुरै होइन। चलो भाइ चतरा, मान्छेभन्दा खतरा दामी होइन। फेरि माथि कतिवटा बाटो छ हौ। अब यो डाँडातिर जाउँ है,
ल यो बाटो के गर्छ,
उता त जानु हुँदैन,
त्यता पनि जानु हुँदैन भने के होला।
उता अझै टाढो पुगिन्छ नि त। हाम्रो त घर यता छ नि त। तेरो बिन्दास मोडमा स्यार
जेसिबी पनि यहाँ कोरियाले बनाउँछ हो, सानो सानो।
सबै नि यिनीहरूकै त अब यिनीहरूको
त्यो नेपालभरि चलेको यहाँकै हो।
यहीँको मात्रै नभन्नु, यताको पनि होला।
जस्तो सामसुङ त कोरियामा बन्छ नि त,
सामसुङ कोरिया मात्रै बन्दैन नि भाइ,
मेन त नि यहाँदेखि स्टार्टिङ हो नि त।
कोरियाको ब्रान्ड चाहिँ हो त्यो होइन।
हो, अरू देशले पनि बनाउन सक्छ।
फ्रेन्चाइज लिएर अरूले बनाउँछ क्या त्यही ब्रान्ड राखेर। वा फुलघारी आयो भर्खर, त्यो कोल्टे होइन हौ। हो त्यो, हो त्यस्तो गर। फुल झरे पनि अर्को मेन रोड आयो त हामी त। यो मेन रोड चाहिँ ऊ हो, यो मेन रोड चाहिँ पक्का हाम्रो घरदेखि माथितिरको मेन रोड हो।
कसरी थाहा कहाँ पऱ्यो दाइ
उ त्यो परको हो, उ त्यो परको हो। त्यही त्यो मात्रै हो नि त नि एउटा मेन रोड यता।
त्यो कुन चाहिँ त्यसो भए त्यही बाटो जानु।
त्यो मेन रोड त कहाँ छिर्नु हुन्छ भाइ, हामीलाई उडाइहाल्छ नि।
किन कसरी उडाउनु,
स्पिड हुन्छ नि त तिनीहरूको। मेन रोड त हामी छिर्नै होइन भाइ। यी अन्डरग्राउन्डबाट गएको रहेछ मेन रोड। यो रोडमा त कहाँ कुदाउन सकिन्छ त भाइ हामीले, बिग्रेको स्कुटर कहाँ कुदाउँछ यस्तोमा।
के हुन्छ र?
फेरि तिनीहरू कति स्पिड हुन्छ, एकचोटि केटी सक्छ। हामी यस्तैमा हिँड्ने हो क्या बाटोमा। ल यता उता देखाऊ भाइ। हो यो चाहिँ कोरियामा तिनीहरूले रुख यत्रो यत्रो रोप्छ है, सिङ्गल सिङ्गलै रोप्छ ठुल्ठुलै। अनि यो चाहिँ यत्रो यत्रो रोपेको अब यत्रो यत्रोमा हुर्किन्छ है। नेपालमा जस्तो सानो सानो रोप्दैन, कोरियामा चाहिँ यसरी नै ठुल्ठुलो रुख रोप्छ। यता देखाउनु भाइ। आज बेलुका चाहिँ यति कालो भइने भयो साला पुरानो। यता त हामी मात्रै आएको हो कि हो, गाडी साडी केही के हो त? यस्तो ठाउँ टक्क फुल साइड साइडमा रोप्दै हेर,
एउटा शीतल ठाउँमा बस्नु न,
त्यही त खोजिरहेको खै।
राम्रो चिसो पानी खानुपर्छ।
शीतलै ठाउँ भेट्यो अब पुरै। आउँदैछ भाइ गाडीहरू।
त्यतिलाई कति पर्छ नेपालमा?
के
45 लाखमा आउँछ
45 50।
यहाँ।
ए यो छिक्ने कति हान बेकार हो यहाँ त के छिक्ने कतिमा पाइहाल्छ नि। आज हामी कहाँ आइपुग्यौँ यार। अब चाहिँ हामीले नक्सा हेर्नुपर्छ भाइ। अब चाहिँ हामी नक्सा हेरेर अगाडि बढ्नुपर्छ।
फेरि फर्किने होइन त?
नक्सा हेर्नुपर्छ अनि थाहा हुन्छ। अलिक शीतलमा गएर बसौँ न।
जङ्गलमा
त्यो मान्छे खाने केटाहरू ल्याएर हानिदिन्छ सक्यो कथामा। के गरेको हो बौला?
ए
अनि फ्यात्त खसेपछि फ्यात्त खसेर प्याट्ट अन्डा जस्तो फुट्यो भने त सक्यो त नि।
ठाउँ कडा लाग्यो।
अब यहाँ अर्को रोड आयो है। अब चाहिँ हामी घर फर्किँदैछौँ है त। अब घुमिसक्यौँ टन्नै, त्यही भएर अब चाहिँ हामी एकदमै लगाएर घरतिर। ल ल ल, अब यताबाट जानु पर्थ्यो।
कता
अब हामी उता जाने हो र।
रुख फर्केको होइन हामी, रुख फर्केको होइन
हामी यो साइड होइन होला हौ।
कता
के रेडी रेडी सेडी गेडी।
कहाँ लगेको यता त?
अब हामी धान गोड्नु हिँडेको है। धानहरू देखाइदियो भाइ, कोरियाको धान वल्लोपट्टि पल्लोपट्टि। अब धान गोड्दै गोड्दै हिँडेको अब हामी। ल केटीकेटीहरू कस्तो दामी है यो धान। नाङ्लो फाल्दिनँ मरिन्छ नि धानमा, नाङ्लो फाल्दिनँ मरिन्छ नि धान।
आर्मीमा यता पनि रोप्नु चलाउँछ
के
गाउँको मान्छे
कोरियाको त
चिक्ने यहाँ आएर फेरि यसो कन्डिसन बिग्रियो भने चिक्ने दाजु के गर्छ र? जाने सम्भव हुँदैन म्या चिक्ने दाजु।
मजा आउँछ भाइ।
फर्कौँ यार, कहिले पङ्चर घरि के माया चिक्ने बेलामा बुद्धि पुर्याउँ है फेरि। अहिले फेरि
क्यामेरा चाहिँ सिधा गरी समाज, अरू कुरा
कुरोमा हात राखेर फेरि
क्यामेरा चाहिँ तर गरी समाज न भाइ।
हामी फर्कौँ न त म्याचिङले कहाँ यस्तो गर गर कहाँ डुलाएको,
फर्केको त नि। कोरियाको गाउँघर हेर्नुहोस् न। ल है, अब हामी म्याप हेरौँ है यहाँ।
Congratulation, congratulation.
यसरी अलिक सजिलो गर्नुपर्छ है, केटाले त डुबाउला जस्तो हो नि त, आफै कहाँ हिँड्यो थाहा छैन नि।
कहाँ चाहिँ हिँडेको हौ यो मान्छे? छि म्याप हेरेर हिँडेको, कहाँ हिँड्नु भएको यो त?
छोड्दै न आज हराए पनि केही हुँदैन कि, छोडिदेऊ त्यहाँ हरायो हरायो, अरू वरिपरि मजाले हेर्दै हिँड न मुला। ए भाइ चिक्ने त यस्तो त भाइ फेरि फेरि पाइँदैन त, प्रपोजल त।
यतिको चाहिँ प्योर गाउँ त कहीँ छैन कोरियामा, यतिको प्योर गाउँ त कहीँ छैन।
यतिको प्योर गाउँ कहीँ छैन भने थाहा भयो, थाहा रहेछ कहाँ हामी
यो जङ्गल रहेछ।
जङ्गलतिर त नजाउँ होला हौ हामी, जङ्गलमा त मङ्गल गर्नेहरू मात्रै जाने हो।
तपाईँ केटी मान्छे भएको भए चाहिँ म जङ्गलतिर लान्थेँ।
गजब बेइज्जती है।
अँ पक्का त्यो क्यामेरा चाहिँ एङ्गलमा समातेर यहाँ सुर्ती थियो त्यो सब सुर्ती लगिसक्यो।
आफू चाहिँ प्रो सम्झिन्छ यार, मलाई चाहिँ के सम्झिन्छ दाइले?
क्यामेरा कोल्टे समातेर हेर, आमा खोर्सानी हेर न, कसम यसरी बाटो हेर्दै हिँड्नुपर्छ नि। तिमीले सल्लाह भन्नु हुन्छ त। यो बाटोमा त कोही आएको थिएन होला है पहिले,
कस्तो ओह्रालो,
हामी नै फर्स्टचोटि जस्तो बारीमा गएर टुङ्गेको, बारीमा गएर टुङ्गेको छ भने छोइथ्यो शीतल होइन।
कुन खालको बाटो यति साह्रो त? म्याप हेरेर हिँडेको कहाँ त
अब हिलोमा पसिन त डर।
खोइ यो चिक्ने दाइले। हाम्रो सुन्दर सपना थियो, हुरी आए उडाइ लाग्यो, दुई मुटुको सङ्गम थियो, अब हाम्रो माया दुई किनार भयो।
ए यो बाटो चाहिँ च्यानघारीमा गएर टुङ्गिन्छ जस्तो छ है भाइ, म त भन्दैछु नि त, सकिन त बाटो,
के गरेको यो मान्छेले यार?
बाटो त टुङ्गियो त भाइ।
यो मान्छे
के रहेछ यो?
अनि कहाँ हच्चामा डुलाएको त नि?
अनि अब त्यतै त फर्किनु पऱ्यो त।
सजिलै त अह चेनमा पो टुङ्ग्यो बाटो।
क्यामेरा चाहिँ कहाँ छ? क्यामेरा चाहिँ देखाऊ है मजाले। ल भाइ झर, ल झर झर झर।
नमनाउ होइन, यो रुममा हाँसै बसेको पनि मजा आउँछ।
यो मजा कहाँ पाउनु भाइ?
क्यामेरा काला
कुन खालको क्यामेरा देखायो यो चाहिँ? क्यामेरा चाहिँ दरसम्म सही प्रकारको।
हेर्दै यस्तो बाँसघारी ओह्रालो जानी जानी ल्याएको छ नि, चिक्ने जङ्गलमा पुग्दैन। त्यही कोरियनहरू देखेर पनि छक्क पर्छ कि यिनीहरू कहाँ हिँडेको भनेर चिक्ने।
अहिले यिनीहरूले हामी मात्रै देख्छौँ हामी।
यस्तो नकटर जानी जानी ल्याएको छ र पनि बाटो हेर्दै थाहा हुन्छ, बाटो कुन इन्डिङ हुन्छ कुन इन्डिङ हुँदैन।
यस्तो खालको बाटो चाहिँ अप्ठ्यारो हुने हो नि त होइन? यो बाटो जाउँ है,
खै यो मान्छेले छक्कै लाग्छ, बरु फर्किनु सरकन फर्किनु फर्कै बाटो त्यहाँ गऱ्यो यस्तो भयो भने
ब्याक गरौँ, यो बाटो जाउँ। नल है त्यो सानो बाटो चाहिँ, अलिक ठुलो ठुलो बाटो जाउँ न।
उता उतै फर्किनु, अहिले जुन बाटो आयो त्यही बाटो ल, त्यो पाखा पाखा हुँदै ल जाउँ।
रन्डी लास्टमा त हिलो घारीमा गएर टुङ्ग्यो होइन ढुकुर। आजको हाम्रो यात्रा चाहिँ खतरा भइरहेछ है। ल त्यो क्यामेरा देखाउनु पर्थ्यो है।
त्यो त नेपालको ट्र्याक्टर पो त नि।
यो चाहिँ के रहेछ हौ यो? नेपालमा त यस्तो फुल पो हुन्थ्यो, यहाँ त खेती गरिरहेको छ। कस्तो दामी खोर्सानी फलेको यार। यो पिरो नहुने खोर्सानी गाएर होइन, ढिकीले भन्ने खोर्सानी।
ढिकी मुला पुरो गफ गर्थेँ म, पिरो मात्र खान्छु, म पिरो नहुने खाँदिनँ भन्दै थियो होइन।
के कुन पाखा?
त्यो पाखा यता ब्याग त ब्याग
हामीले छङ्सो गरेको त्यही रहेछ, छङ्सो गर्दादेखि त्यही रहेछ।
आउँछ गर्दैछ ऊ त्यो माथिको
यो केटा कुन तरिकाले बसेको होइन, अलग अलग बस्छ न।
निदाइरहेको छु
यस्तो बाटोमा निधार चाहिँ झ्याप्प ब्रेक हान्नु पर्दा त नि ऊ खिचेर फेरि अनि करम तान्छ नि,
नाली यसो फेरि सुताउँछ कुदियो
अन्त फेरि शीतल लान्छ ल। फेरि हामी यही धानबारीको बाटो आयो है।
तपाईँ त्यहाँ
खेती गर्ने बन्द गर्ने कस्तो कालो धान है, मल सल लगाएर होला यिनीहरूले।
युरिया मल युज हुँदैन होइन खोटाङतिर,
के नगर्छ गर्छ नि, आजभोलि त सबैले गर्छ होला।
हाम्रो मात्र गर्दैन।
हाम्रोमा पनि लगाउँदैन, हाम्रो घरमा चाहिँ वरिपरि प्रायः सबैले लगाउनु थाल्यो, लगाउनु थाल्छ अब।
धेरै फल्छ धेरै फल्छ भन्दो रहेछ धान।
के माटो कस्तो बनाउँछ पनि